म रमेश भूषाल। सामुदायिक रेडियो सुनवल र फरन्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सुनवल विशेष अन्तर्गत रहेर हामी विभिन्न विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। खास गरिकन यस क्षेत्रमा रहेका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक लगायत यावत पक्षका बारेमा हामी चर्चा परिचर्चा गर्ने यो सुनवल विशेष कार्यक्रममा आज हामी चाहिँ यसै क्षेत्रमा एउटा आफ्नो जीवन, सामाजिक जीवन चाहिँ व्यतीत गर्नुहुने, सामाजिक क्षेत्रमा लाग्नुहुने एकदमै महत्त्वपूर्ण व्यक्ति, सामाजिक व्यक्तित्वलाई आज हामी यो स्टुडियोमा आमन्त्रण गरेका चाहिँ छौँ। हामीसँग हुनुहुन्छ महाकवि देवकोटा क्याम्पसका अध्यक्ष हुनुहुन्छ, साथसाथै नेपाल रेड क्रस सोसाइटी जिल्लाका चाहिँ उपसभापति हुनुहुन्छ, डाक्टर विनोद नेता आँखा अस्पताल परासीका चाहिँ बोर्ड सदस्य हुनुहुन्छ, मुनाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। हामी यस्तो सामाजिक व्यक्तित्वसँग चाहिँ आज कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ कृष्ण लामिछानेज्यू हुनुहुन्छ। म विशेष गरिकन यो सुनवल विशेष कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सुनवल विशेष कार्यक्रममा।
धन्यवाद, धन्यवाद रमेश, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब अहिले चाहिँ कसरी चाहिँ यो दिनचर्या चाहिँ चलाइराख्नु भएको छ बताउनुहोस् त।
यस्तै हो, अब सामाजिक कामहरूमा व्यस्त छु।
हजुर हजुर
विभिन्न सङ्घ संस्थाहरूमा साथीहरूले बोलाउनुहुन्छ, कहीँ सल्लाहकार, कहीँ अध्यक्ष, कहीँ सदस्यको रूपमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफूले सकेको सेवा
हजुर हजुर।
काम गरिरहेको छु। यस्तै छ दिनचर्या।
अब यहाँ चाहिँ सामाजिक जीवन चाहिँ बिताइराख्नु भएको छ, लामो समयसम्म यही सामाजिक क्षेत्रमै लागिराख्नु भएको चाहिँ छ। यो सामाजिक क्षेत्रमा सक्रिय हुने प्रेरणा यहाँलाई चाहिँ कसरी र कहाँबाट चाहिँ प्राप्त भयो, सुनौँ न यहाँ।
धन्यवाद रमेशजी। साँच्चै भन्ने हो भने मैले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ मैले मेरो बुवा र आमाबाट। बुवा आमाले जहिले पनि मलाई जहिले शिक्षा दिनुहुन्थ्यो, बाबु कसैको पनि तैँले कुभलो नचिताए, सबैको भलो गरेस्, सामाजिक सेवामा काम गरेस्, पैसाले कहिल्यै पुग्दैन, जहिले पनि समाज सेवामा तेरो जीवन चाहिँ बिताउनुपर्छ भन्ने खालको प्रेरणा र मेरा अग्रजहरू जतिसँग मैले सङ्गत गरेँ, धेरै नेतृत्व वर्गका मान्छेहरू, मेरा अग्रजहरू र मेरो खास गरेर बुवा आमा र हजुरबा, मावली हजुरबा, हजुरआमा, मामाहरूबाट मैले ठुलो प्रेरणा पाएँ। समाज सेवा नै गर्नुपर्दो रहेछ, अरूको सेवा नै सबभन्दा आत्मसन्तोष मिल्छ, आत्मबल मिल्छ, त्यसरी यही काम गर्नु बाबु, नाफामा मात्रै धेरै नदगर्नु भन्ने बुवा आमाको सल्लाहबाट त्यही अनुकूल म चाहिँ आफूलाई सकेसम्म रूपान्तरण गर्ने कोसिस गरेँ।
अब यहाँ चाहिँ अहिले सामाजिक क्षेत्रमा हुँदै गर्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ यहाँको सुरुवाती सामाजिक क्षेत्रमा प्रवेश गरेको यहाँलाई स्मरण?
धन्यवाद। म चाहिँ सबभन्दा पहिला साहित्य क्षेत्रमा देवकोटा माविमा दुई कार्यकाल म सदस्यको रूपमा पनि म त्यहाँ काम गरेँ। त्यहीँ स्कुलमा म त्यहीँबाट रिटायर भएर दुई कार्यकाल त्यहाँको सञ्चालक समितिको सदस्य बनेर म काम गरेँ।
हजुर हजुर
आफू पढाएको विद्यालय र आफू सञ्चालक समिति भएर बस्दा त्यस ठाउँमा गर्न सकिने केही कामहरू त्यति बेलाका तत्कालीन साथीहरूसँग बसेर सुनवलमा सहकार्य गर्ने, खानेपानीमा पनि म सल्लाहकारको रूपमा सुनवल खानेपानीमा पनि पहिलो पटक मैले धेरै मिहिनेत गरियो। यस्तै गरी म रेड क्रसमा पनि म सुरुदेखि नै रेड क्रसको शिक्षक नायक भएर विद्यालय जीवनमा र पछि गएर फेरि जिल्लाको उपसभापतिको रूपमा पनि म धेरै तेस्रो कार्यकाल काम गरिरहेको छु।
हजुर हजुर।
र यसरी सुनवलमा पहिला यहाँ चारपाते क्लब भन्ने हुन्थ्यो, त्यसबाट पनि हामीले धेरै माथिल्लो स्तरसम्म काम गर्ने मौका पायौँ। यस्ता खालका सामाजिक संस्थामा जेसिसमा पनि हामीले काम गऱ्यौँ, लायन्समा पनि काम गरियो। यसरी धेरै सङ्घ संस्थामा धेरै थोरै काम गर्ने मौका र अनुभव लिने मौकाहरू मिलेको छ।
यहाँ यो काम गर्ने मौका अनुभव मिल्दै गर्दा यहाँको जीवनमा सबैभन्दा ठुलो चुनौती र सिकाइ चाहिँ के रह्यो?
सबैभन्दा ठुलो कुरा के रहेछ भने धेरै कुराहरू च्यालेन्ज हुन्छ। हामी अब राजनीतिभन्दा माथि उठेर सबैसँग सहकार्य गरेर काम गर्नु नै सबैभन्दा ठुलो राजनीतिक अथवा सामाजिक क्षेत्रमा सफलता मिल्दो रहेछ। जसले पनि आफ्नो राजनीतिक टक्का मात्रै मेरो गोरुको बाटक्का भनेर नहिँड्ने, सबैसँग मेलमिलाप गरेर हिँड्नु नै अहिलेको सफलता हो रहेछ। र मैले पनि आफूलाई त्यसरी नै समर्पित गर्ने कार्य गरेँ।
जस्तो यहाँले चुनौतीहरू चाहिँ के फेस गर्नुभएको?
चुनौतीहरू समाजमा त अब भइ नै हाल्छ। यो कस्तो मान्छे हो, कुन पृष्ठभूमिको मान्छे हो, त्यसले गरेको चाहिँ राम्रो नराम्रो भन्नुभन्दा पनि कुन पृष्ठभूमिको मान्छे हो, त्यसले गरेको राम्रो काम भए पनि कुन पृष्ठभूमिको मान्छे हो, राजनीतिक हिसाबले मान्छेलाई समाजले जोखना गर्ने गर्थ्यो। त्यसबाट चाहिँ जोगिएर, त्यसबाट बचेर वास्तवमा सामाजिक काम गर्ने मान्छे जुनसुकै राजनीतिक पृष्ठभूमिको भए पनि यो काम ठिक हो भन्ने खालको बनाउनु यो समाजको लागि च्यालेन्ज रहेछ।
जस्तो यहाँ चाहिँ सामाजिक क्षेत्रमा लाग्दै गर्दाखेरि सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक कुन पक्षले बढी चाहिँ प्रभाव पार्दो रहेछ यहाँको अनुभव?
यो सबै रमेशजी सबै कुरा ठिक हो। आर्थिक पक्ष पनि अलिकति सबल नै हुनुपर्दो रहेछ। सामाजिक काम गर्ने मान्छेहरूलाई आर्थिक कुराहरू जहिले पनि अभाव नै हुने गर्छ।
हजुर हजुर।
राजनीतिक हिसाबले पनि सबै दलहरूसँग मिलाएर लानुपर्ने एउटा अहिलेको परिस्थितिमा यो पनि ठुलो च्यालेन्जकै कुरा हो। र नैतिक र सांस्कृतिक हिसाबले पनि समाजले आवश्यकता कुरा ठानेका कुराहरू, समाजले खोजेका कुराहरू, यसलाई चाहिने कुराहरू के छन्, अग्रजहरूको सरसल्लाह लिएर काम गर्नु पनि अहिलेको चुनौती हो।
अब तपाईँ चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थामा एउटा नेतृत्वदायी भूमिकामा चाहिँ हुनुहुन्छ, मैले अगाडि पनि भनिसकेको चाहिँ छु। यो प्रभावकारी नेतृत्वका गुणहरू चाहिँ के के हुनु पर्दो रहेछ बताइदिनुहोस् त।
रमेशजी, अब मैले अघि पनि निवेदन गरेँ, जसले मैले मात्र गरेँ यो सबै मेरो मात्रै सफलता हो, मेरो पार्टीको मात्रै हो अथवा म मात्रै एक्लै गरेँ भनेर जसले भन्छ त्यो त्यहाँ असफल हुन्छ।
हजुर हजुर।
सबैसँग मित्रता राखेर सबैलाई एउटा सम्मान गरेर सबैको मेहनतको चाहिँ सम्मान गर्न जसले सक्यो, सबैलाई आदर गर्न जसले सक्यो, सबैलाई मेलमिलाप गराउन जसले सक्यो, सबैलाई त्यो स्थानमा लगेर सबैको सहयोग दिन जसले सक्यो, त्यही नै अहिलेको राजनीतिक स्तरमा हो सामाजिक क्षेत्रमा सफल मान्छे त्यही हुन सक्छ। त्यसैले आफूले मात्रै गरे होइन, समाजले गर्यो, अरूले गरे, अरूको योगदानलाई मुख्य कदर गरेर जसले गर्न सक्छ, अरूको योगदानको पनि सराहनीय गर्न सक्छ, सबैको काम गर्ने साथीहरूको लागि पनि सराहनीय जसले गर्न सक्छ, जसले मौका दिन सक्छ, त्यही मान्छे नै अहिले सफल होला जस्तो मलाई लाग्छ।
अब यो तपाईँ चाहिँ विभिन्न संस्थाहरूमा एउटा नेतृत्वदायी भूमिका चाहिँ हुनुहुन्छ, संस्थाहरू चलाउनु भएको चाहिँ छ। त्यो संस्थाहरू चलाउँदा सबैभन्दा ठुलो चुनौती खास गरिकन संस्थागत रूपमा यहाँले के देख्नुहुन्छ?
वास्तवमा संस्थाहरूको लागि अब म जति पनि सानो संस्थामा काम गरेको छु, सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक पक्ष नै सबभन्दा ठुलो चुनौतीको विषय छ।
हजुर हजुर।
र सामाजिक क्षेत्रमा पनि आर्थिक चुनौतीहरूलाई अब विभिन्न खालका समस्याहरू आउँछन्। मैले शिक्षा क्षेत्रमा पनि आर्थिक समस्या सबभन्दा ठुलो चुनौती रहेको छ र रेड क्रसमा पनि त्यही हो र हामीलाई आँखा हस्पिटलमा पनि त्यस्तै छ। जहाँसुकै हाम्रो आर्थिक समस्या, त्यहाँका प्रविधिहरूको समस्या, त्यहाँका इक्विपमेन्टहरू धेरै अहिले समयअनुसार हामीले समयअनुसार त्यसलाई पाउन सकेका छैनौँ, त्यो पनि एउटा ठुलो चुनौती छ।
हजुर हजुर।
यिनी हाम्रो लागि ठुलो समस्याको रूपमा छन्। हामीले यससँग जुझ्नुपर्ने अहिलेको लागि नेपालको परिस्थितिमा सबै संस्थामा आर्थिक अभाव सबभन्दा पहिलो आवश्यकता छ, सबभन्दा ठुलो समस्या छ, यो अहिले देखा परेको छ।
अब तपाईँले यो आर्थिक अभाव छ भन्दै गर्दा यहाँले नेतृत्व गरेका सङ्घ संस्थाहरू त अलिकति अब्बलै देखिन्छ नि, जस्तो कि महाकवि देवकोटा पनि यस क्षेत्रको चाहिँ अग्रणी शैक्षिक संस्थाका रूपमा चाहिँ चिरपरिचित चाहिँ छ। यो कसरी सम्भव भयो?
धन्यवाद रमेशजी, राम्रो समसामयिक कुरा उठाउनुभयो। यो हामीले महाकवि देवकोटा क्याम्पसको कुरा गर्दा 2060 सालमा महाकवि देवकोटा माविका तत्कालीन हामी सञ्चालक समितिका साथीहरू अध्यक्ष थानप्रसाद गैरेजी लगायत यो सुनौलका सबै सामाजिक व्यक्तित्वहरू विष्णु दाई, अर्जुनजी लगायत यहाँका जम्मै सामाजिक संस्था।
हजुर हजुर।
त्यति बेला क्याम्पस प्रमुख श्रवण कुमार कोइरी हुनुहुन्थ्यो र हामीले यो क्याम्पस खोल्नको लागि 6.5 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने अवस्था थियो। त्यो पनि चुनौती नै थियो।
हजुर हजुर।
त्यति बेला हामीले त्यो रकम जम्मा गरेर महाकवि देवकोटा क्याम्पस खोल्ने र कहाँ खोल्ने भन्ने बारेमा हाम्रो लागि एउटा च्यालेन्ज थियो। त्यति बेलाको लागि हामीले त्यो स्कुलमा त्यहाँबाट त्यो विद्यालयबाट सुरुवात गरेर महाकवि देवकोटा क्याम्पस।
हजुर हजुर। यसको चाहिँ स्थापना र यसको चाहिँ यावत कुराहरू चाहिँ तपाईँहरू गर्दै गर्दाखेरि यो महाकवि देवकोटा क्याम्पसलाई यहाँ अहिले पनि अध्यक्ष हुनुहुन्छ, 3 कार्यकाल भयो भन्नुभएको छ, 5 कार्यकाल भयो भन्नुभएको चाहिँ छ।
5।
यो आगामी वर्षमा कुन स्तरमा पुर्याउने लक्ष्य राख्नु भएको छ यहाँले?
धन्यवाद रमेशजी। अब यो मैले अघि पनि निवेदन गरेँ, हामीले महाकवि देवकोटा क्याम्पस क्युए जुन गुणस्तर सुनिश्चितता तथा प्रत्यायन भन्ने एउटा क्वालिटी एसुरेसन हुन्छ, यसमा जानको लागि 2074 सालमा नेपालमा 18औं नम्बरमा र यो प्रदेशमा दोस्रो नम्बरमा हामी क्युए ब्रान्ड लिन सफल भयौँ।
हजुर हजुर।
यो सबभन्दा ठुलो च्यालेन्ज थियो। हामीलाई धेरै अग्रज क्याम्पसहरू, धेरै अगाडिका क्याम्पसहरू पनि यो लिन नसकेर बसेको अवस्थामा हाम्रो च्यालेन्ज थियो।
हजुर हजुर।
त्यति बेलाका हाम्रो अनिल बस्नेतजी क्याम्पस प्रमुख लगायत त्यतिखेरका त्यति बेलाका सहायक क्याम्पस प्रमुखहरू, हाम्रो अहिले वर्तमान नारायण ढकालजी, हाम्रो प्रकाश जीसी लगायतको सब टिमहरू यति मिहिनेत गरेर हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो शिक्षक साथीहरूले र हाम्रो क्याम्पस सञ्चालक समितिका साथीहरू, बोर्ड साथीहरूले पनि त्यत्तिकै मिहिनेत गरेर हामीले त्यति बेला यो समाजको च्यालेन्ज थियो क्युए पहिलापटक लिनु, यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायन लिने कुरा हामी 18औं नम्बरमा त्यो लिन सफल भयौँ।
हजुर।
र त्यसपछि हामीले 80 सालमा फेरि रिएक्रिडिटेसन गरायौँ, बिबिएको फेरि प्रोग्राम पनि लिएर आयौँ। 2080 सालमा फेरि हामी 11औं नम्बरमा क्युए ब्रान्ड फेरि रिन्यू गऱ्यौँ, फेरि नवीकरण भयो र हामीले बिबिए भन्ने प्रोग्राम चाहिँ जुन 75 सालमा बिबिए प्रोग्राम ल्यायौँ, जुन देशको लागि सबभन्दा बढी महत्त्वपूर्ण र अहिले जम्मै जल्दो बल्दो बिबिए भन्ने प्रोग्राम थियो, त्यो ल्याउन अलिकति टियुसँग सबभन्दा पहिला पश्चिमतिर ल्याउने हामी नै हो।
हजुर हजुर। हजुर हजुर।
उपत्यका बाहिर जनप्रिय पोखराले बाहेक कसैले पनि टियुको प्रोग्राम बिबिए प्रोग्राम चलाउन सकेको चलाएकै थिएन। त्यो पहिलो पटक हामीले यो क्षेत्रमा पहिलो पटक बिबिए प्रोग्राम 2075 सालमा ल्यायौँ, अलिकति ढिलै गरेर आयो र हामीले त्यति बेला पहिलो सेक्सनमा थोरै विद्यार्थी भए र अहिले हामी 2019 सालमा थप सेक्सन भएर दुईटा सेक्सन एकदम राम्रोसँग बिबिए प्रोग्राम चलाइरहेका छौँ।
हजुर हजुर। अब यहाँ लामो समयदेखि एउटा शैक्षिक संस्थाको नेतृत्व गर्नुभएको चाहिँ छ। 5 कार्यकाल चाहिँ महाकवि देवकोटाको चाहिँ अध्यक्ष नै हुनुभयो र अहिले पनि हजुर चाहिँ निरन्तर चाहिँ हुनुहुन्छ।
यो खास गरिकन नेपालमा, मैले नेपालकै कुरा चाहिँ गरेँ, महाकवि देवकोटा क्याम्पस लगायत अन्य क्याम्पसहरू र नेपालकै यो उच्च शिक्षामा अहिले देखिएका मुख्य समस्याहरू चाहिँ के के होला?
एकदमै समसामयिक कुरा उठाउनुभयो रमेश सर। वास्तवमा मैले बेला बेलामा भन्ने गरेको छु, नेपालमा यो एउटा सामुदायिक क्याम्पस एउटा गैर सरकारी गैर नाफामूलक जुन चाहिँ एउटा सामाजिक संस्थाको रूपमा यो हाम्रो महाकवि देवकोटा क्याम्पस पनि हो। यस्ता खालका धेरै सामुदायिक क्याम्पसहरूको लागि सबभन्दा ठुलो च्यालेन्ज भनेकै आर्थिक अभाव छ। र अर्को कुरा राजनीतिकबाट जब टियुमा भागबन्डा भयो, नेतृत्व तहले सबैभन्दा ठुलो गल्ती त्यहाँनिर गर्यो।
हजुर हजुर हजुर
रजिस्टर, रेक्टर र भिसीहरूलाई राजनीतिक भागबन्डाको आधारमा जब दिने काम भयो, सबै प्राध्यापकहरूलाई राजनीतिक भागबन्डा भयो। यो नै सबभन्दा देशको लागि सबभन्दा ठुलो घातक थियो।
हजुर
राम्रा असल विद्वानहरू चाहिँ पाखा लागेर नेतृत्व तहमा जो जो पावर भएको छ तिनीहरूले मात्रै नेतृत्व हाँक्ने अनि टियुमा लथालिङ्ग बनाउने। यसको चापमा सबै सामुदायिक क्याम्पस र टियुका सबै क्याम्पस मात्रै होइन, देशभरिका शैक्षिक संस्था चाहिँ लथालिङ्ग भयो। बेला बेलामा यो कुरा हामी उठाएका उठाइ थियौँ। यसबाट राजनीतिक दलहरू मुक्त हुन सकेनन्, यसलाई स्वच्छ राख्नुपर्छ भन्ने कुराहरू गर्न सकेनन्।
हजुर हजुर
हामीले यो कुरा बेला बेलामा उठाउँदै विभिन्न कन्भेन्सनहरूमा, विभिन्न कार्यक्रम गोष्ठीहरूमा पनि हामी यो भनेर राजनीतिबाट मुक्त गर्नुपर्छ, जो सक्षम छ त्यसलाई अगाडि भिसी, रेक्टर र रजिस्ट्रारहरूलाई बाँडेर भागबन्डा गरेर गर्नु हुँदैन भन्ने कुरा हामी पहिलादेखि उठाउँदै आयौँ। र वास्तवमा यदि राम्रोसँग शैक्षिक संस्था चलाउने भने राजनीतिबाट धेरै माथि फरक उठेर एकदम क्षमतावान व्यक्तित्वहरूलाई ती विभिन्न ठाउँहरूमा राखेर त्रिभुवन विश्वविद्यालयलाई विशुद्ध राजनीतिभन्दा अलग राख्न सक्नुपर्छ, एउटा शैक्षिक हबको रूपमा राख्नुपर्छ। यस्तो गर्न सकियो भने बल्ल प्रत्येक टियुबाट सञ्चालित विद्यालय जसरी एउटा आज गुडुल भएको छ, राम्रो टियुका विद्यार्थीहरू भन्ने भएको छ, फेरि पनि यसको अझै राम्रो गरिमा हुन्छ। राम्रा विद्वानहरूले त्यहाँ नेतृत्व गरे भने राजनीतिभन्दा माथि उठेर यसलाई गर्न सक्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ अपेक्षा छ। यस्तो गर्न सकियो भने देशमा र राम्रा विषयहरूको लागि आज सारा विद्यार्थी पलायन भएको विषय राम्रो नपाएर हो। हामी टियुमा धाइरहनुपर्छ। राम्रा विषय चाहिँ बेलामा टियुले निकाल्दिन्न, सूचना निकाल्दैन, अनि लिनुपर्ने बेलामा 15 लाख रुपियाँ तिर्नुपर्छ, एउटा विषय लिन 20 लाख रुपियाँ तिर्नुपर्छ। एउटा सामुदायिक क्याम्पसहरू, गाउँमा बस्ने सामुदायिक क्याम्पसले 20 लाख रुपियाँ 15 लाख रुपियाँ त्रिभुवन विश्वविद्यालयलाई बुझाउनु पर्ने कुरा यो चानेचुने कुरा होइन, यो धेरै गाह्रो कुरा हो।
हजुर हजुर
जनताको पैसा उठाएर, गरिब विद्यार्थीका पैसा उठाएर टियुलाई बुझाउनु पर्ने यत्रो रकमहरू चाहिँ यो एकदम ठुलो च्यालेन्ज छ। हामी त बिबिए लिने बेलामा 15 लाख रुपियाँ त्यति डिपोजिट गर्नुपर्ने, अन्य खर्च पर्च पनि गर्नुपर्ने र गर्दाखेरि आज हामी यो खालको ऊबाट हामी जस्तै अरू चाहिँ बिएचएम लिनु पर्यो भने त्यति 15 लाख 20 लाख बुझाउनु पर्ने टियुलाई। यो चाहिँ देशको लागि। अनि छिटो स्वीकृति पनि नदिने टियुले बेला बेला सूचना ननिकाल्ने, फटाफट सूचना निकाल्छ अनि त्यो चाहिँ फेरि क्यान्सल गरिदिन्छ।
हजुर हजुर।
अनि देशका विद्यार्थी चाहिँ सबै पलायन हुने प्रमुख कारण यही हो। राम्रा विषय पढ्न पाउँदैनन् अनि बाध्यता छ विद्यार्थीहरू पलायन हुने, यही हो मुख्य कारण। यो राजनीतिक कारण हो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय एउटा व्यापक सुधारको खाँचो छ।
अब कृष्ण सर, यो हाम्रो देश नेपाल खास गरिकन ग्रामीण क्षेत्रले चाहिँ भरिपूर्ण छ हैन? अब देशका केही मुख्य सहरहरूमा बाहेक अन्य ठाउँमा चाहिँ उच्च शिक्षाको चाहिँ पहुँच नपुगेको अवस्था पनि छ हैन? अब यो पहुँच बढाउन के कस्ता नीतिगत सुधारहरू गर्न आवश्यक देख्नुहुन्छ यहाँले?
धन्यवाद रमेश सर। वास्तवमा देशमा तीन किसिमका हाम्रा क्याम्पसहरू छन्। एउटा प्राइभेट क्याम्पस हो, एउटा आङ्गिक क्याम्पस हो जसलाई त्रिभुवन विश्वविद्यालयले पूर्ण खर्च व्यवहार गर्छ, एउटा हाम्रा जस्ता सामुदायिक क्याम्पस हुन्।
हजुर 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 हजुर
सामुदायिक क्याम्पसमा गाउँ गाउँका छोरी बुहारीहरू पढ्न सक्ने, गाउँको मिठो नमिठो खाएर उनीहरू घरको आटो पिठो खाएर पढाउन सकिने, सबैभन्दा पहुँच पुर्याउन सकिने, सबभन्दा बढी क्याम्पसमा उच्च शिक्षा पढ्न सकिने भनेको सामुदायिक क्याम्पस हो।
हजुर हजुर
यस्तो क्याम्पसको लागि अहिलेसम्म नेपाल सरकारले छुट्टै गरी पैसा चाहिँ दिने व्यवस्था अब केही प्रदेशहरूबाट केही रकमहरू छुट्याएको छ, स्थानीय तहमा केही रकमहरू छुट्टिएको छ, तर नेपाल सरकारले चाहिँ प्रत्येक पटक सामुदायिक क्याम्पसलाई यति भनेर बजेट छुट्याउने व्यवस्था पनि छैन। यो चाहिँ दुःखको कुरा हो। क्युए ब्रान्डेड क्याम्पसहरूलाई पहिला भने एकदमै ठुल्ठुलो आकर्षक रकमहरू दिन्थ्यो, अहिले क्युए प्राप्त क्याम्पसलाई पनि खासै त्यस्तो खालको आकर्षक खालको पैसाहरू उपलब्ध भएको छैन।
हजुर
त्यसैले गर्दाखेरि वास्तवमा नेपाल सरकारले यसको अनर लिनुपर्छ। राम्रा क्याम्पसहरूलाई, साना क्याम्पसहरूलाई मर्ज गरिदिनुपर्छ।
हजुर
100, 200, 50 जना राखेर मनपरी खुलेका क्याम्पसहरू, राजनीतिक हिसाबमा दबावमा खुलेका क्याम्पस जुन चलाउन सञ्चालन हुन सकेका छैनन्, त्यस्ता खालका सयौं क्याम्पसहरू नेपालभित्र छन्। त्यसलाई टियुले एक दुई फेर योजना ल्यायो, नेपाल सरकारले यसलाई चाहिँ त्यस्ता खालका नचल्ने, केवल राजनीतिको लागि मात्रै खोलिएका त्यस्ता क्याम्पसहरू छेउछेउमा एउटै विषय दिएर एक एक किलोमिटरमा 2-2 किलोमिटर खोलिएका क्याम्पस पनि प्रशस्त छन्। यो चाहिँ हुनु भएन।
हजुर
अब यसलाई एकदम यथार्थतापरक भएर के हो वास्तवमा चाहिने भन्ने कुरा गरेर खोलिनुपर्छ। अब सामुदायिक क्याम्पस कुरा गर्ने भने हाम्रो प्रदेशमा करिब 80-87 वटा क्याम्पस छन्।
हजुर
यसलाई वार्षिक रूपमा जम्मा 5-6 करोड पैसा बजेट विनियोजन गरिन्छ। अब यो कुनै राम्रो कुरा, यसबाट कुनै सामुदायिक क्याम्पसको प्रगति हुनसक्छ। स्थानीय निकायले फेरि यो क्याम्पस हाम्रो भित्र छैन, स्थानीय निकायले हाई स्कुलसम्म हामीले हेर्ने हो, यो चाहिँ क्याम्पसहरू भनेको त प्रदेशले हेर्ने हो भन्छ। ल हेर्नुहोस्, अब हामी कस्तो दोधारमा छौँ भने क्याम्पस सब पब्लिक क्याम्पसहरूलाई कसले सहयोग गर्ने हो त?
हजुर हजुर।
यसलाई सहयोग गर्नेको हामी त क्युए ल्याएका छौँ, ठिक छ, क्युएबाट केही रकमहरू प्राप्त हुन्छ, तर अरू सामुदायिक क्याम्पसको लागि कति ठुलो समस्याको रूपमा तलब खान पाएका छैनन् धेरै क्याम्पसका साथीहरू, 6 महिना 1 वर्षका तलबहरू खुवाउनु पाएका छैनन्।
हजुर हजुर।
शिक्षकहरूलाई यति गाह्रो, यति कठिन अवस्था छ, यो कुरा कसले बुझ्ने? अबको शैक्षिक संस्थामा यी कुराहरू व्यापक सुधार हुनुपर्ने हामी देखेका छौँ। यति गर्न सकेनन् भने सामुदायिक क्याम्पसलाई मर्ज गरेर राम्रो क्याम्पसहरू केही मात्रै चलाउन सक्यौँ भने बल्ल एउटा राम्रो संस्था चलाउन सक्छ। नवलपरासीको कुरा गर्नुहुन्छ भने 7वटा पब्लिक क्याम्पस छ, हाम्रै नगरपालिकामा 3टा पब्लिक क्याम्पस छ, जसको अवस्थाहरू अन्य क्याम्पसहरूलाई कति गाह्रो छ, तलब खुवाउन पनि धेरै कठिन भइरहेको अवस्था छ।
हजुर हजुर।
त्यसैले आङ्गिक क्याम्पस यो जिल्लामा छैनन्, प्राइभेट क्याम्पस 4वटा छ यो जिल्लामा, तर उनीहरूको पनि अवस्था राम्रो अवस्था देखिएको छैन।
हजुर हजुर।
त्यसैले क्याम्पस चलाउनु चानेचुने सजिलो कुरा छैन, यसको लागि व्यापक लगानी गर्नुपर्ने छ, व्यापक खालका इक्विपमेन्ट लगाउनु पर्ने हुन्छ, अहिलेको बजार सुहाउँदो विषयहरू राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिने इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि नेपाल सरकारले त्यसको अनुकूल वातावरण मिलाइदिनुपर्छ, यो अहिलेको आवश्यकता हो।
हजुर हजुर। यो आवश्यकताका कुराहरू गर्दै गर्दा पछिल्लो समयमा विद्यार्थीहरूले अलिकति यो स्नातक स्नातकोत्तर तह पढ्दै गर्दा पनि अलिकति रोजगारीका कुराहरू नपाएका कुराहरू हैन, यी कुराहरू चाहिँ आइरहेका छन् बजारमा। खास गरिकन यो महाकवि देवकोटा क्याम्पसकै कुरा गरेँ मैले। क्याम्पसले यो रोजगारमूलक कार्यक्रमहरू के कस्ता चाहिँ चलाइराखेको चाहिँ छ, अगाडि बढाइराख्नु भएको छ, बताइदिनुहोस् त।
धन्यवाद, एकदमै सान्दर्भिक कुरा गर्नुभयो रमेश सर। वास्तवमा विद्यार्थीहरू पढेर मात्रै हुँदैन, व्यवहारिक ज्ञान सिक्नु पनि पर्छ र उनीहरू भोलि रोजगारी पाउनु पनि पर्छ। उनीहरूको अपेक्षा त्यही हो, सबै विदेश मात्रै पलायन हुने, नेपाल बसेर केही रोजगारी गर्नुपर्छ भन्ने हामी सबैको धारणा हो र शिक्षाविदहरूको पनि यही सरसल्लाह छ र युजिसीले पनि त्यही कुरामा हामीले फोकस गरेको छ। महाकवि देवकोटा क्याम्पसको जहाँसम्म कुरा गर्नुभएको छ, महाकवि देवकोटा क्याम्पसले रोजगार मेला भनेर प्रत्येक वर्ष लगाउने गरेको छ। रोजगार मेलामा हाम्रा सारा उद्योगपतिहरू, विभिन्न क्षेत्रका मान्छेहरूलाई हामी यहाँ बोलाउँछौँ, हाम्रो क्याम्पसमा बोलाउँछौँ र एक दिन व्यापक रूपमा हाम्रा विद्यार्थीहरूलाई उहाँहरूलाई छनौट गर्न लगाउँछौँ।
हजुर हजुर।
हाम्रा विद्यार्थीहरूलाई उहाँहरूले छान्नुहुन्छ, ती इन्टरभ्यू हुन्छ, ती छान्नुहुन्छ र विभिन्न उद्योगपतिहरू, विभिन्न फ्याक्ट्रीहरू, विभिन्न ब्याङ्कर्सहरू, विभिन्न शिक्षक साथीहरू, जम्मै ठाउँमा कहाँ कहाँ उहाँहरूको आवश्यकता छ कर्मचारीहरू, त्यस्ता ठाउँहरूमा उहाँहरू आएर, उद्योगपतिहरू आएर हाम्रा विद्यार्थीहरू उपयुक्त छन् कि छैनन् ती विद्यार्थीहरूलाई इन्टरभ्यू लिएर छान्नुहुन्छ र हामीले 2-3 रोजगार मेला लगाइसक्यौँ।
हजुर हजुर।
प्रत्येक वर्ष 20, 30, 40 जनाको दरमा उहाँहरूले लिएर गएर हाम्रा विद्यार्थीहरूलाई काम दिनुभएको छ। हाम्रा एकै ठाउँबाट उहाँ विद्यार्थी घुमिरहनु परेन। महाकवि देवकोटा क्याम्पसमा पढेका विद्यार्थीहरू, त्यहाँका प्रोडक्ट विद्यार्थीहरू त्यस ठाउँमा गएर रोजगार गर्न सफल भएका छन्। उनीहरूले त्यो उद्योगमा गएर कुनै राजनीति गर्दैनन्, आफ्नो खालको काम गरेर जीविका निर्वाह गरेर एकदम राम्रोसँग उद्योगहरू चलाउन, ब्याङ्कहरूमा काम गर्न, अन्य धेरै ठाउँमा निजामतीतिर पनि पुगेका छन्। विभिन्न क्षेत्रमा हाम्रा विद्यार्थी पुगेका छन् र अनुशासित भएर महाकवि देवकोटा क्याम्पसको नाम राखेर काम गरेको हामीले पाएका छौँ रमेश सर। र त्यसैले जब मेला, रोजगार मेला पनि एउटा हाम्रो लागि प्रभावकारी काम भएको छ।
हजुर हजुर। यो प्रभावकारी कामहरू गर्नका लागि कुनै पनि संस्थाहरूलाई चाहिँ सही तरिकाले चाहिँ अगाडि बढाउनका लागि यो नेतृत्वलाई चाहिँ पारदर्शी र प्रभावकारी बनाउन खास यहाँले चाहिँ के आवश्यक देख्नुहुन्छ?
धन्यवाद रमेश सर। यसको लागि सबभन्दा ठुलो कुरा आर्थिक पक्षको पारदर्शिता र राजनीतिक पक्षबाट अलग्गै र विद्यार्थीहरूसँग सबैसँग, सबै राजनीतिक दलहरूसँग बेला बेलामा छलफल र अन्तर्क्रिया सबैभन्दा ठुलो कुरो।
हजुर हजुर।
वास्तवमा आर्थिक पक्ष एकदमै पारदर्शी हुनुपर्छ र विद्यार्थीहरूसँग पनि एकदम खुल्ला तरिकाले डिबेट गरेर उनीहरूसँग सरसल्लाह गरेर उद्योगपतिहरूलाई बोलाएर, बेला बेला विज्ञहरूलाई बोलाएर र सबै राजनीतिक दलका साथीहरू, सबै समाजसेवीहरूलाई बोलाएर कसरी जाने, यो संस्थालाई कसरी लाने अब भन्ने बारेमा बेला बेलामा छलफल सहकार्यहरूबाटै अहिले यो सबै कुराहरू सम्भव हुन्छ। कुनै एउटा दल विशेष अथवा एउटा व्यक्ति विशेषले मात्रै केही गर्न सकिँदैन रमेश सर। सबैको सहयोगबाट मात्रै आज महाकवि देवकोटा क्याम्पस त्यहाँ पुग्न सकेको छ। यसको लागि मैले सबै समाजसेवीहरू, सबै राजनीतिक दलका साथीहरू, यस क्षेत्रका अग्रजहरू, हामीभन्दा अगाडि काम गर्नुभएका अग्रजहरू सबैलाई मैले एकदमै यहीँबाट, यही मञ्चबाट धेरैलाई आदरणीय हाम्रा अग्रजहरूलाई सम्मान गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको लागि म एकदमै उच्च सम्मान दिन चाहन्छु।
अब खास गरिकन हामी यो समाजको कुराहरू गर्दै गर्दा, शैक्षिक सङ्घ संस्थाहरूको कुराहरू गर्दै गर्दाखेरि यो अहिले समाजमा सामाजिक संस्थाहरू सायद चाहे त्यो शैक्षिक होस् चाहे अन्य संस्थाहरू चाहिँ होस्, उहाँहरूको भूमिका चाहिँ कतिको प्रभावकारी देख्नुहुन्छ?
सामाजिक व्यक्तित्वहरूको
हजुर, अथवा समाजको अथवा संस्थाहरूको।
एकदमै संस्थाहरूको एकदमै र व्यक्तिहरूको पनि होस् वा सामाजिक संस्थाको धेरै राम्रो भूमिका छ। अहिलेको परिस्थितिमा वास्तवमा सामाजिक संस्थामा काम गर्ने मान्छेहरूले विभिन्न क्षेत्रमा आज राजनीतिक दलका मान्छेहरू विभिन्न तहमा चुनिएर जान्छन्, तहमा, स्थानीय तहमा जान्छन्, प्रदेशमा जान्छन्।
हजुर हजुर।
सामाजिक संस्थामा काम गर्ने मान्छे निस्वार्थ रूपमा बिना पैसामा सेवा गर्ने उनीहरूले, तिनीहरू पनि सहकार्य गर्ने सँगसँगै देशको उद्देश्य अनुसार स्थानीय तहका साथीहरूसँग मिलेर गर्ने हो, स्थानीय साथीहरूसँग अनुसार, र प्रदेश साथीहरूसँग र सङ्घीय सांसदहरूसँग मिलेर सँगसँगै काम गर्ने हो। उहाँहरूको लागि सामान्य बजेटको व्यवस्था हुन्छ, तर स्थानीय कार्यकर्ताहरूको लागि, समाजसेवीहरूको लागि त्यो कुनै बजेटको व्यवस्था छैन। उहाँहरू आफै आफ्नो खर्चबाट, आफ्नो बलबुताले, आफ्नो क्षमताले सहकार्य गरेर सँगै काम गरेर देश विकासको लागि, स्थानीय विकासको लागि, समाज विकासको लागि सबै लागिरहने हो, डटिरहने हो।
हजुर हजुर।
त्यसैले यो काम गर्न सजिलो छैन, तर सबैजना निरन्तर रूपमा खटिरहन पर्छ। यसले एक दिन यसको परिणाम आउँछ, आत्मसन्तोष हुन्छ, यसबाट मनलाई शान्ति मिल्छ। यति उद्योग भए उति उद्योग भए भन्न त पाइँदैन, तर यसबाट के प्रेरणा मिल्छ भने काम गरेर आत्मसन्तोष मिलेको चाहिँ अनुभूति हुन्छ।
हजुर हजुर।
त्यो मैले महसुस गरेको छु।
अब यो युवाहरूलाई खास गरिकन समाजसेवामा आकर्षित गर्नका लागि के के गर्नु पर्ला?
धन्यवाद। वास्तवमा अहिलेका युवा पिँढीहरू धेरै इच्छुक पनि हुनुहुन्छ। उहाँहरूले समाजसेवा गर्नको लागि अहिले मैले यहाँलाई निवेदन गरेँ, देवकोटा क्याम्पसबाट धेरै विद्यार्थीहरू मठ मन्दिरमा लाने, विभिन्न कार्यक्रमहरूमा लाने, हामी बेला बेलामा तिनीहरूलाई विभिन्न सङ्घ संस्थाहरूमा घुमाउने र तिनीहरूलाई कहिले ब्लड डोनेसन कुरा, कहिले दाँत शिविरको कुरा, कहिले आँखा शिविरका कुराहरू, कहिले विभिन्न गरिब ठाउँहरूमा गएर पोसाक वितरण गर्ने, कहिले ल्यापटपहरू वितरण गर्ने, कहिले यो कम्प्युटर वितरण गर्ने, यस्ता खालका थुप्रै काममा हाम्रा विद्यार्थीहरूलाई सामाजिक उत्तरदायित्वको वहन गराएका छौँ।
हजुर हजुर।
उनीहरूलाई धेरै कुरा सिकाएका छौँ। कहिले कुनै मन्दिरमा लगेर सब सरसफाइ गरेर त्यहाँका सरसफाइ गरेर हामीले धेरै विद्यार्थीहरूलाई प्रयोग पनि गरेका छौँ। कति गरिब ठाउँमा गएर अस्ति हामी भर्खरै मुख्य टोलामा गएर विद्यार्थीहरूलाई सबलाई पोसाक वितरण पनि गऱ्यौँ।
हजुर हजुर।
कहिले त्यो गाई पालनमा गएर हामीले बच्चा बच्चीहरूलाई सबैजना हामी सबै पैसा उठाएर त्यहाँ गएर पराल किनेर त्यो गाईहरूको सेवा गर्न पनि यिनीहरूलाई सिकायौँ। त्यसैले अहिलेका बच्चा बच्चीहरूलाई यो सबै काम गर्नुपर्छ, सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ। हामी भोलि समाजमा परेका दुःख परेका मान्छेहरूलाई हामीले सहयोग गर्नुपर्छ, बेला बेला स्वास्थ्य शिविर पनि गरेर यस्ता खालका सबै कामहरूमा विद्यार्थीलाई सहभागिता गराउनुपर्छ। क्याम्पसबाटै यस्ता विद्यार्थीलाई सिकाउन सकियो भने यहाँ रेड क्रसको युरेसा पनि छ क्याम्पसमा, त्यसबाट पनि अरू सामाजिक संस्थाहरूको तर्फबाट पनि हामीले यिनीहरूलाई सामाजिक काममा एकदम प्रेरित गर्नुपर्छ। भोलिको लागि काम गर्ने, नेतृत्व गर्ने, समाजमा नेता हुने, नेतृत्व गर्ने सबै यिनै मान्छेहरू हो। त्यसैले उनीहरूलाई सामाजिक काममा सानैबाट प्रेरणा दिनुपर्छ। रमेशजी,
अब यो तपाईँ कृष्ण सर लामो समयदेखि एउटा शैक्षिक क्षेत्रमा, एउटा सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिकाहरू खेल्नु भएको चाहिँ छ। खास गरिकन यो समाज र शिक्षा क्षेत्रका लागि तपाईँको दीर्घकालीन सपना के हो बताइदिनुहोस् न, आज यो सुनिहालौँ यही अवसरमा।
अब धन्यवाद रमेश सर। वास्तवमा अब मैले त अघि पनि निवेदन गरेँ, कुनै पनि शैक्षिक संस्थाहरूको कुरा गर्दा राजनीतिबाट यसलाई धेरै मुक्त राख्नुपर्छ। वर्तमान सरकारले पनि त्यस्तै खालको उद्घोष गरेको हामी अहिले सुनिरहेका छौँ। वास्तवमा राजनीतिबाट यसलाई अलग राख्नुपर्छ भने बेलैबाट भन्दै आएका छौँ, यसबाट धेरै मुक्त राख्नुपर्छ। र खास गरेर विभिन्न दात्री निकायहरूसँग पनि सम्पर्क गरेर संस्थाले लिनुपर्ने सहयोगहरू लिनुपर्छ। विद्यार्थीलाई बजारमुखी कुराहरू पनि अहिलेको बजारले खोजेका, अहिलेको समयले खोजेका, विदेश गएर के विषय पढ्ने भन्ने कुरा नेपालभित्रै दिन सक्यौँ भने ठुल्ठुला लगानीकर्ताहरूलाई आकर्षित गरेर ठुला ठुला कलेजहरू आज इन्डियामा कैयौँ ठुल्ठुला कलेजहरूमा लगानी छ, व्यक्तिहरूको लगानी छ, त्यो लगानी गर्ने वातावरण पनि हामीले नेपालमै दिनुपर्छ। त्यस्तो गर्न दियौँ भने के सामुदायिक, के सरकारी, के प्राइभेट हरेक क्षेत्रबाट विद्यार्थीको गुणस्तर बढाउनको लागि यहाँ राम्रा खालका विषयहरू राखेर राम्रा राम्रा आइटीका क्लासहरू, राम्रा राम्रा ठुला ठुला विद्यार्थीहरूका आज शिक्षा क्षेत्रमा विभिन्न डाक्टरहरू, इन्जिनियर, विभिन्न खालका उत्पादन गर्ने प्राविधिक विषयहरू राख्ने खालको यो वातावरण चाहिँ हामी नेपाल सरकारले दिने वातावरण दिनुपर्छ। यस्तो गर्न सकियो भने देशमा धेरै जनशक्तिहरू नेपालभित्र उत्पादन हुन्छन्। पढ्नको लागि थुप्रै खर्च गरेर आज ऋण गरेर विभिन्न ब्याङ्कमा ऋण लिएर विदेश गएर अध्ययन गर्ने जाने वातावरण छ, यो धेरै हदसम्म कम हुन्छ। त्यसैले विदेश जाने रहर बाध्यता पनि हो। कुनै पढ्न राम्रो विषय पढ्न पाउँदैनन्, कतिपय विषयमा नेपालमा त्यो विषय नै छैन, बाध्यता छ अन्त जाने। यसको लागि प्राइभेट सेक्टर, नेपाल सरकारले जति सक्छ नसक्ने कुरामा प्राइभेट सेक्टरमा आकर्षण गरे भने हाम्रै छिमेकी मुलुकमा ठुला ठुला आज चण्डीगढमा अरबौँ रुपियाँ खर्च गरेर ठुला ठुला खुलेका छन्, विश्वविद्यालय खुलेका छन्, ठुला ठुला कलेजहरू छन् जहाँ नेपालका थुप्रै हजारौँ विद्यार्थीहरू त्यहाँ गएर पढ्नुहुन्छ। यो बाध्यता हो। नेपालमा पनि त्यो वातावरण दियो भने यहाँ आएर विद्यार्थीहरू पढ्ने वातावरण छ। र हाम्रा पब्लिक क्याम्पस, सब सामुदायिक क्याम्पसलाई पनि नेपाल सरकारले ओनर लिनुपर्छ। अब धेरै कुराहरू कमसेकम वर्षमा यति सहयोग गर्ने, यस्तो खालको राम्रो क्याम्पस बनाउने भनेर सधैँ युजिसीको मात्रै भर गरेर सधैँ ऋणको मात्रै च्यापेर देश कहाँ चल्न सक्छ र? यसको लागि एउटा नीति नियम बनाएर यस्ता खालका राम्रा विद्यार्थीलाई डिमेट गराएर यिनीहरू आफै स्वायत्त तरिकाले चलुन् भन्ने खालको विषयहरू पनि राखेर त्यहाँ राम्रा राम्रा विषयहरू समसाय विषय राखेर चलाउन सक्यो भने हाम्रो विभिन्न ठाउँहरूमा धेरै खोलेर मात्रै होइन, गुणस्तरीय खोलेर धेरै विद्यार्थीहरूलाई एकदम व्यवहारिक राम्रो बनाउन सक्यौँ भने देशको लागि आवश्यक पर्ने शिक्षाको लागि हामीले अरू देशमा जानु पर्दैन। यस्तो गर्न सक्यो भने देश पनि अगाडि बढ्छ। राजनीतिबाट मुक्त हुनु पर्यो, राष्ट्रले यसको ओनर लिनु पर्यो, शिक्षामा लिनु पर्यो। यस्तो गर्न सकियो भने हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ, हाम्रा विद्यार्थीहरूलाई पलायन हुनबाट रोक्न सकिन्छ। राम्रा विषय लगानी गर्ने वातावरण चाहिँ प्राइभेट सेक्टरलाई पनि दिनुपर्छ।
सबैलाई दिएर कसबाट लगानी हुन सक्छ, सरकारले सकेन भने अरूलाई पनि दिएर ठुला ठुला लगानीकर्ता ल्याएर शिक्षा क्षेत्रमा पनि लगानी गर्न दिनुपर्छ। यस्तो गर्न सकियो भने देशको धेरै शैक्षिक जनशक्ति, प्राविधिक जनशक्ति, टेक्निकल जनशक्तिहरू यहाँ उपलब्ध हुन सक्छन्। थुप्रै नर्सहरूको आवश्यकता छ, थुप्रै डाक्टरको आवश्यकता छ, थुप्रै इन्जिनियरको आवश्यकता छ, थुप्रै प्राविधिक क्षेत्रका मान्छेहरूको आवश्यकता छ। यो गर्न अहिलेको लागि देशको लागि एउटा ठुलो च्यालेन्ज छ। अबको आउने सरकारले कमसेकम यति काम गरोस्, यतातिर ध्यान जाओस्, म यही निवेदन गर्न चाहन्छु।
अब कतिको आशावादी हुनुहुन्छ? अहिले त राजनीतिक परिवर्तन पनि भएको छ नि त शिक्षा प्रणालीमा खास गरी।
अब भर्खरै परिवर्तन भएको छ, हामीले केही कुराहरूको लक्षणहरू राम्रो देखेका छौँ।
हजुर हजुर।
उहाँहरूको यति काम गर्ने यस्तो राम्रो वातावरण छ। सबै दलले सबैले मौका नपाएका होइनन्, सबैले एक एक पटक मौका सबैले पाइसकेका छन्, तर मौकालाई कतिले चिन्न सके कतिले चिन्न सकेनन्।
हजुर हजुर।
केही परिवर्तन पनि भएकै हो, परिवर्तन नभएको होइन। आज हामी जहाँ पुगेका छौँ यो परिवर्तन पनि वास्तवमा यिनै अग्रजहरूले नगरेको भए आज यो अवस्था पुग्ने थिएन। उनीहरूलाई पनि धन्यवाद छ, तिनीहरूले जति गरे। र अब आउने दिनमा पनि अब व्यवहारिक रूपमा जति काम गर्न सके भने, सबैसँग मिलाएर लान सके भने, यथार्थ नेपालको परिस्थिति बुझेर काम गर्न सके भने हामी आशा गरौँ उनीहरूले गर्न सक्ने खालको हैसियत पाएका छन्, त्यो क्षमता पाएका छन्, नेतृत्वले त्यो काम गर्न सकोस्, शुभकामना छ। हामी आशावादी छौँ। हरेक क्षेत्रमा समाजसेवीहरू पनि उहाँहरूलाई काम गर्न सहयोग गर्ने वातावरणको लागि हामी सबै तयारी छौँ। राम्रो कामको लागि जहिले पनि हामी एकदमै सहयोग गर्न तयारी छौँ र खराब कामको लागि खबरदारी गर्न समाजसेवामा काम गर्ने हामी मान्छेहरू पछि पर्ने छैनौँ। यिनै कुराहरू गर्दै
अब कृष्ण सर, हामी यो कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ।
धन्यवाद।
मलाई एउटा हजुरसँग चाहिँ हाइपोथेटिकल चाहिँ प्रश्न चाहिँ गर्न मन लाग्यो कि यो तपाईँले यदि यो क्षेत्रमा खास गरिकन शिक्षा र समाज परिवर्तनका लागि है, शिक्षा र समाज परिवर्तनका लागि एउटा ठुलो निर्णय लिने हैन, लिन पाउने अधिकार चाहिँ दियो भने तपाईँले के परिवर्तन गर्नुहुन्छ?
हजुर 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 हजुर। अब मैले त के भन्छु भने अब नेपाल सरकारसँग अब सबै प्राइभेट सेक्टरलाई यसले लिन सक्ने, ओनर लिन सक्ने, सबै यिनीहरूले चाहिँ किन्न सक्ने नेपाल सरकार हैसियत त अहिले बनिसकेको छैन, धेरै वर्ष लाग्ला। कमसेकम सबैलाई समेटेर सबैलाई आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने मौका दिनुपर्छ, सबैलाई सहकार्य गरेर काम गर्न दिनुपर्छ र शिक्षा क्षेत्रमा ठुलो लगानी गर्ने, राजनीतिबाट मुक्त गर्ने। भाषणले मात्रै होइन, एकातिर राजनीति हिसाबले सबैलाई निःशुल्क शिक्षा भन्ने, फेरि फिस नउठाइकन हामीलाई बाध्यता छ, नउठाइकन सुख पनि छैन। त्यसैले यो दुईटै कुराको अनमेल भएको छ। यदि राम्रोसँग उनीहरूलाई निःशुल्क पढाउन सकिन्छ भने निःशुल्क भन्ने, सकिँदैन भने पैसा उठाउने भन्ने, यस्ता खालका दोधारे कुराहरू गरेर जनतालाई दिग्भ्रमित पारेर आपसमा लडाउने चाहिँ होइन। जति सकिन्छ त्यति गर्ने, जति भनिन्छ त्यति मात्रै गर्ने। त्यसैले उच्च शिक्षाको लागि जहाँसम्म कुरा छ, यसको लागि नेपाल सरकारले एकदम सबैलाई मौका दिनुपर्छ, प्राइभेट सेक्टरलाई पनि होस्। हामीले छिमेकी भारतमै देखेका छौँ नि, कैयौँ ठुल्ठुला कलेजहरू, युनिभर्सिटी, कैयौँ युनिभर्सिटीहरू प्राइभेट सेक्टरले सफलतापूर्वक चलाएका छन्। देशमा त्यत्रो जनशक्ति तयार गर्यो भने देशभित्र बाहिर सारातिर पुर्याउन सकिन्छ। आज कैयौँ आइटीहरूमा जमाना छ, कैयौँ यसबाट कैयौँ प्रगतिहरू गरेर देख्छौँ। त्यसैले हामी त्यस्तै अमेरिकामा सुन्छौँ, छोरीले अमेरिकामा IT engineer अहिले PhD गर्दैछिन्। छोरीको बेला बेला म कुरा सुन्छु, अमेरिकामा त्यो शिक्षा क्षेत्रमा गरेको लगानी, उनीहरूले यति ठुलो लगानी गर्छन् कि तिनीहरूलाई सारा त्यहाँको तयारी गर्नको लागि मात्रै करोडौँ रुपियाँ, अरबौँ रुपियाँ तिनीहरूले खर्च गर्छन्। त्यो लगानी खेर जाँदैन, देशको लागि त्यो भोलिको लागि काम हुन सक्छ। त्यसैले देशमा पनि, हाम्रो देशमा पनि त्यही हो। त्यो खालको लगानीहरू गऱ्यो भने तुरुन्त पाउन नपाउन सकिन्छ, केही समय लाग्छ, त्यसले दीर्घकालीन असर पार्छ। त्यसैले त्यस्ता विद्वानहरूलाई तयार गर्ने, लगानी गर्ने, एक तरिकाले लगानी गर्ने, प्राइभेट सेक्टर होस्, आफूले गर्न सकिन भने प्राइभेट सेक्टरलाई पनि मौका दिनुपर्छ र सरकारले पनि अलिकति कति गर्न सके त्यति गर्ने र धेरै खुलेका कलेजहरूलाई खालि सङ्ख्या मात्रै होइन, गुणात्मक रूपमा बढाउनको लागि कतिलाई मर्ज गरेर के के सुविधा दिएर हुन्छ, राम्रोसँग राम्रा विषयहरू राखेर र बेलैमा टिभीले चाहिँ आफ्ना विषयहरू स्वीकृति दिइहाल्ने यो प्रतिज्ञा गर्यो भने हाम्रो देशमा शिक्षामा ठुलो सुधार ल्याउन सकिन्छ। यसलाई राजनीतिबाट मुक्त नै राख्नुपर्छ। यिनै कुराहरू मेरो विचारमा लागेको छ रमेश सर।
अब अन्त्यमा जति पनि हामीलाई चाहिँ यो सामुदायिक रेडियो सुनवल र फर न्युज हेरेर बस्नुहुने आम दर्शक श्रोताहरू हुनुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
हजुर, सबैलाई रेडियो सुन्नुले यो मौका दियो सही क्षेत्रमा मेरो अलिअलि सानो सानो गाउँमा बसेर सानातिना मेरा अनुभवहरू यहाँहरूसँग केही कुराहरू मेरो विचारहरू राख्ने मौका दिनुभयो। यसको लागि रेडियो सुनौललाई र फोर न्युज टेलिभिजनलाई र हाम्रो रमेश सर लगायत यो टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा आफ्ना विचार राख्ने मौका दिनुभयो र कति कुराहरू मेरा आफ्ना अनुभवहरू मैले सेयर गर्ने मौका पाएँ। यसको लागि सबै यो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रमेश सरलाई पनि धन्यवाद।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। शैक्षिक संस्था लगायत विभिन्न चाहिँ समाजमा रहेका सङ्घ संस्थाका बारेमा, यहाँले नेतृत्व गरेका सङ्घ संस्थाहरूका बारेमा पनि केही संक्षिप्त भए पनि कुराकानी गर्न पाइयो। यो सुनवल विशेष कार्यक्रममा रहेर यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त दर्शक श्रोताबिन, सुनवल विशेष कार्यक्रम आजलाई यति नै। हामी फेरि अर्को कार्यक्रममा भेट हुने बाचासहित प्राविधिक मित्रलाई पनि विशेष विशेष धन्यवाद दिँदै म रमेश भूषाल पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।